यो भर्खर टेस्ट गराएपछि अनि अस्ति अर्को थियो, ऊ त्यस्तो इँटा थियो कि सर, त्यो सबै रिटर्न पठाइदियो।
जुन भिजाएको इँटा हो।
यो झारेर भिजाएछन् उनीहरूले अलिअलि। पहिला यस्तो थियो सर, अनि यस्तो इँटा थियो, अनि सबै यहाँ
हामीले पहिले आउँदाखेरि क्यान्सल गरेका थियौँ।
एक ट्रक इँटा थियो यहाँ, अस्ति 3 दिन अगाडि यहाँबाट उठाउनु लाग्यो।
नमस्ते, म बालकृष्ण निरौला,
नमस्ते, म
इन्जिनियर, बेलबारी नगरपालिका। हामीले चाहिँ यो सम्झौता शर्त अनुरूप प्रयोग गर्नुपर्ने निर्माण सामग्री चाहिँ प्रयोग नभएको पाइयो। पहिलोपल्ट पनि उहाँहरूले सम्झौता शर्त अनुरूपभन्दा बाहिरको चाहिँ पिपिसी सिमेन्ट प्रयोग गर्नुभएको थियो। त्यो बेला पनि काम रोके, केही समय काम रोकेर कमसल निर्माण सामग्री चाहिँ फिर्ता गरिसकेपछि मात्रै काम सुचारू गर्न उहाँहरूलाई मौखिक निर्देशन दिएको थियो। त्योपल्ट उहाँहरूले निर्माण सामग्री फिर्ता गर्नुभयो, काम सुचारू भयो र पुनश्च उहाँहरूले काममा व्यवस्था गरेर पिएससी सिमेन्ट कमसल निर्माण सामग्री फेरि पनि फिल्डमा आइसकेपछि चाहिँ फेरि पत्राचार गरेर काम बन्द गर्नु र ल्याब परीक्षणमा गरे पश्चात कार्यालयलाई पेस गरेर र अनुगमन समिति हामी मेयर साहब लगायत अन्य टिमले नगरपालिकाबाट आएर अनुगमन गरिसकेपछि मात्रै काम सुचारू गर्ने भन्ने उहाँहरूलाई निर्देशन दिएको थियो। त्यो अनुरूप आज हामी निर्देशन गर्न आयौँ। आउँदाखेरि अघिल्लो पल्ट उहाँहरूले झारेको इट्टा र सिमेन्ट चाहिँ फिर्ता लगिसक्नु भएको छ। अहिले नयाँ सौर्य सिमेन्ट र इट्टा पनि अर्को ल्याएर आउनु भएको छ। त्यो अनुरूप अहिले हेर्दा चाहिँ अब चाहिँ यही निर्माण सामग्री हालेर चाहिँ काम अगाडि बढाउनु पर्ने देखिन्छ यहाँनिर।
अब यो बारम्बार हुनुको कारण चाहिँ के देख्नुहुन्छ? निगरानी अलिक कम भएको हो भन्ने हो?
निगरानी यसो छ, यसमा निर्माण व्यवसायीले पनि जे गर्दा नि हुन्छ भने जस्तो ढङ्गले गुणस्तरमा चाहिँ ख्याल नगरेका कारणले चाहिँ यस्तो भएको देखिन्छ यहाँनिर। र उहाँहरूलाई पटक पटक सचेत पनि गरिसकिएको छ। यो उहाँहरूको हेलचेक्र्याइँ हो।
मौखिक रूपमा त हामीले धेरै अगाडि पनि भनेका थियौँ। लिखित रूपमा चाहिँ अहिले अलि अगाडि मात्रै हामीले पत्र काटेको। मौखिक रूपमा चाहिँ धेरैचोटि अगाडिदेखि नै भन्दै भन्दै यस्तो यस्तो हुँदैछ भनेर आएको थियो। त्यसमा पनि उहाँहरूले वास्ता नगरेको कारणले चाहिँ हामीले लिखित रूपमा चिठी काटेर अहिले चाहिँ काम रोकेर अनि नयाँ सामग्री ल्याएर गुणस्तर परीक्षण गरेर मात्रै काम सुरु गर्ने भनेर अहिले गरेको।
यो कति करोड बराबरको टेन्डर लागेको छ र कसले पारेको छ?
यो लगभग 11 करोड बराबरको श्रृङ्खला निर्माण सेवा विदुर 4 नुवाकोटले दिएको।
कुन ठाउँको यो?
नुवाकोट।